अब केन्द्रमा एकता भइसकेपछि अब हामीले केन्द्रको नीति नियमअनुसार लाग्ने हो सबै कार्यकर्ता पनि। त्यो भएको हुनाले तल एकता हुन्छ भन्ने कुरा मलाई चाहिँ पूर्ण विश्वास। एकीकरण नभइसकेपछि आफ्नो कार्यक्रम लिएर अगाडि जान नसकेको अवस्था हो। त्यसले गर्दाखेरि सङ्गठनलाई समस्या चाहिँ परेकै हो।
राम्रा कामहरू पनि गरेको छ, राम्रा कामहरूलाई जनता माझमा लैजाने अहिले संयन्त्र छैन। त्यो संयन्त्र चाहिँ पार्टी एकीकरण भइदिएको भए त्यो संयन्त्र चाहिँ प्रदेश हुन्थ्यो, जिल्ला कमिटी हुन्थ्यो, इलाका कमिटी हुन्थ्यो, टोल कमिटी हुन्थ्यो र सरकारले गरेको निर्णय टोलसम्म पुग्थ्यो। त्यो कुरामा चाहिँ अलिकति समस्या भएको छ।
इकाइ र गाउँ समेत पुग्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब अहिले प्रदेश र जिल्लासम्मको एउटा सुरुवात भइरहेछ। गाउँ कमिटीहरू पनि चाँडै बनोस् र यो एउटा चाँडै यो चाहिँ टुङ्ग्याइदिएर यो मान्छेलाई बेइलमी र बेफुर्सदी गर्नुहुन्न।
को हुने हो, कसरी हुने, एकीकृत छिटै राम्रोसँग एकदम उहाँहरू चाहिँ झगडा नगरिकन हिजो कसरी चाहिँ गठबन्धनमा एकसाथ भएर आउनु भएको छ त्यसरी नै उहाँहरूले चाहिँ नि टुङ्गाउनुपर्छ। यो देशलाई रक्षा पनि गर्नुपर्छ, भक्षा गर्न पाइँदैन कसैले पनि। उहाँहरूले छिटोभन्दा छिटो उच्च बनाउनै पर्छ, टुङ्गाउनै पर्छ, एकीकृत गर्नै पर्छ र उहाँहरूको कहिले के कहिले के भनेर हुँदैन।
होइन, पक्कै पनि यो माथिल्लो केन्द्रीय स्तरका नेताहरूले योलाई टुङ्ग्याउनै पर्छ। कुनै हालतमा पनि तलका कार्यकर्ताहरूको जनताहरूको भावना अनुरूप यसलाई टुङ्ग्याउनै पर्छ, टुङ्गिन्छ। कार्यकर्ताहरू माझमा एउटा अन्यलको स्थिति चाहिँ सृजना भएको छ, तर यो चाहिँ चाँडै नै चाहिँ इन हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु, यो हुनैपर्छ।